नमस्ते।
हेलो नमस्ते सबैजना साथीहरूलाई यस आशिका राई कार्कीको च्यानलबाट मेरो मिस्टर युकेसीको तर्फबाट पनि नमस्कार छ। यहाँ हुनुहुन्छ हाम्रो आशिकाजी चाहिँ।
यहाँ अगाडि छ।
आशिकाजी केही भन्नु छ हजुरलाई? भन्नुहोस्।
भन्नु छ नि अनि।
भन्नु।
नमस्कार सम्पूर्ण साथीहरूमा, म चाहिँ आशिका राई कार्की, फेरि पनि
हजुर।
मान्छे देखाउँदैन
हाम्रो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछौँ र यता हामी पनि सन्चै नै छौँ।
अनि अरू?
अनि अरू यता हाम्रो के भन्छन्, के भन्छन्
हाम्रो के भन्छन्? यता हाम्रो के भन्दैनन्?
यता।
यता हाम्रो आज घाम ताप्ने भन्छन्।
यता हाम्रो
अनि
आज हामी विशेष गरी खासै विशेष त के होला र भिडियो अब एक्टिभिटिजहरू के के जस्तो अब यहाँको गतिविधिहरू चाहिँ यसो
हजुर
कुकुरलाई नै चाहिँ नहेर्नु,
घर वरिपरिको हामी जे गर्छौँ त्यो तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। योभन्दा अगाडिको भिडियो तपाईँहरूले हेर्नुभयो होला। म फेरि घुम्न जान्छु यसो छिमेकतिर, अलि रमाइलो हुन्छ क्या, अनि केही कन्टेन्ट भेटिहालिन्छ कि भनेर।
लाइक रमाइलो हुँदैन।
अब कति भात पकाएको खाएको अनि काम गरेको कति मात्र होइन, यसो ढुलेको तपाईँहरूलाई हामी फरक फरक ठाउँहरू विशेष विशेष ठाउँहरू पनि घुमाउने प्रयास गर्नेछौँ। सो हामीलाई चाहिँ साथ दिनु होला भन्ने आशा गर्दछु। र मेरो मिस्टर युकेसी एडभेन्चर भन्नु पनि आउँदैन,
उमेश हो नाम, यो केसी होइन नाम
मिस्टर युकेसी च्यानल
ल खतरा छ इङ्ग्लिस, फेरि एकचोटि इङ्ग्लिस
त्यसलाई पनि गएर सब्सक्राइब गरिदिनु हुन्छ भन्ने आशा राख्दछु।
दादाले सिकाएर यो च्यानल भएको थियो।
सो मेरो ज्याकेट चाहिँ यो लगभग हिउँदा गयो है, यसले भएको लागि मैले देखेँ।
गयो गयो।
मेरो बुढी यो चाहिँ श्रीमतीजी हुनुहुन्छ होइन, श्रीमतीजी,
म चाहिँ नन्दा हुन्छु भन्नु न छुक्क।
म चाहिँ श्रीमानजी उहाँको होइन।
हजुर
मेरो बहिनी हो यो चाहिँ, कान्छी बहिनी। यो अलि फट्टा बदमास छ, यो बदमास
बदमासी छैन है।
छैन हो। ए ल ल, छैन छैन, खासै बदमास छैन, मैले भनिदिएको मात्रै। ल अहिले फेरि बदमास छ भने नि क्यामेरा अफ गरेपछि मलाई कुट्नु थाल्छ होइन।
अहिले म जानु छैन।
ल के गर्ने आज तिमी है?
कुकुरलाई नुहाइदिने हो भाउजू, कुकुरले नुहाइदिन्छ न,
हेलो, के गर्ने आज तिमी? कुकुरलाई नुहाइदिने अरे,
नुहाउनु पऱ्यो नि।
बाख्रा चराउने।
हजुर
ल म चाहिँ के गर्नु र, म यसो अब मेरो पनि काम छ, काम चाहिँ होइन।
बिदा गर्नु काम छैन, गाउँ डुल्ने काम छ साथीहरू।
काम कस्तो काम हो भन ए
दादाको चाहिँ
के हो, कस्तो अल्छी मानेको हो
अब तपाईँ जस्तो अल्छी हो म।
यो उमेरमा पनि अलि अलि भएन है।
यो उमेरमा, तपाईँको उमेरमा त म त चरै पो समातिदिन्थेँ के।
तिम्रो उमेरमा त म त झन् हुन त अब
आमामामामा म त सुतेको सुतेको गर्थेँ भन्नु न।
हुनु त कति भयो र भन्नु
महिनामा एक महिनामा एकपटक त धुन आउँछु भन्नु।
अनि जयराम दादालाई पैसा दिँदै लुगा धुन लाउँथ्यो भन्नु न।
हो र? ए कसरी थाहा पाइस् तैँले?
कसरी थाहा पाएँ?
ए ल।
अस्ति भाइले पनि भन्नुहुँदै थियो, मलाई 100 पैसा दिएर मैले दादाको लुगा धोइदिन्थेँ भाउजू भन्नुहुँदै थियो। कहिले रिचार्ज 100को रिचार्ज हालेर म भए त के धोइदिन्थेँ ड्याम कि ड्याम कुटेर नि।
सो मित्रहरू यस्तै हो हाम्रो गफ गाफ है।
ल ल ल, आजको लागि हामी नयाँ भिडियोमा
अनि म चाहिँ अब के गर्छु भने माइला बाबा भेट्न जान्छु एकचोटि। कता जान लाग्नुभएको? कता? ए यसो भेट्छु अनि आउँछु। के छ अहिले त भर्खर हामी खाना खाएको है बिहानको, त्यति साह्रो कामहरू छैन।
अगायौँ। म चाहिँ अगाएको छुइनँ, चक्लेट खानु मन छ
सो अब के गरिन्छ भने म तपाईँहरूलाई देखाउने छु। आज एकदम रमाइलो हुनेवाला छ।
दिँदैन।
के चाहिँ दियो भन्छौ?
कहाँ जान लाग्नुभएको?
बैठकमा,
ए
स्कुलको बैठकमा अध्यक्ष फेर्ने भनेर अभिभावक भेला बोलाएको छ।
म त बेहुली हो गई।
ए ज्यू, घाम चाहिँ कहाँ आयो है? आमा माथि आयो। बाउसँग बाख्रा जानु।
त्यो यसको त्यो उदाको सुरले एउटा सर्ट त्यतिलाई पुग्छ। साबुन त भरे म ल्याउँछु अनि। कहाँ हिँडेको?
हिँड्न उति आइज त, म मुख धोइदिन्छु।
घुमफिरमा हो?
ऊ माथि स्कुलमा मिटिङ छ अरे त, अनि अस्ति नगएको कराउँदै थियो भन्दै थियो, अनि जानु
ए
तँलाई त हो त्यसो गर्छ।
पऱ्यो। ल हेर अब फोटो खिचेर भयो।
दादा भाउजूको हातमा त्यो दादा ल्याएको ढुङ्गा छ है।
कुकुर त कस्तो। ल हिँड्नु उता मुख धोइदिन्छ, आइज त त्यो।
फोटो खिचेर फेसबुकमा हालिदिइराख।
यो छ दादा, भाउजूको हातमा यो छ है।
बोलेको बोलेको गरेर चाहिँ फेरि पहिले हिँड्यो भने भेटिन्छ तँलाई।
अँ।
उखु कहाँबाट ल्याएको? खोइ मलाई लिन नि, लिएन। कसरी उखु दिँदैन मलाई।
यहाँ चोरी नै हो खाने। ला अर्कोलाई लाग्यो ठ्याम्मै, केही हुँदैन, अलिअलि पछि हाल्छ नि। आयामा लो
अघि यहीँ ठोकेको थियो क्या,
ठिक्क लाग्यो, ठिक्क धेरै लाग्यो। ल ठिक हुन्छ, ठिक हुन्छ, रुनु हुँदैन हौ, हट तेरिका। यत्रो मान्छेहरू खै खै त टुटुल्कायो क्या।
अघि यहीँ ठोकेको थियो क्या माथि, होइन माथि यहीँ ठोकेको थियो।
ओहो लो लो सरी सरी सरी।
तपाईँ के कुकुर पनि मार्नु आयो आयो
आया ल फेरि बाफै बिचरा, अनि कसरी लाग्यो त्यसलाई?
उता उता
ए लो लो नानी रुनु हुँदैन, लो लो भयो म नि ल।
के म नि आफै उ गर्नुहुन्छ अनि तपाईँले गर्दा भएको नि त। ल ल
अघि त रोएको मान्छे अहिले त ठिक भइसक्यो, मोबाइल हेर्न पाएपछि त फेरि दुख्दैन नि त होइन। फेरि अहिले आफूभन्दा ठुलो मान्छेसँग चल्नु हुँदैन नि, ज्ञानी हुनुपर्छ।
टाउकोमा हानिदिन्छु अनि
हेर यहाँ
आफूभन्दा सानो मान्छेसँग अनि त्यसरी हान्नु हुँदैन।
त्यो झुक्केर हो नि त, जान जाने हो त होइन नि, ज्ञानी हुनुपर्छ है नानी। हो ल भिडियो हेर्ने मान्छेले के भन्नुहुन्छ, छ्या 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 नानी त खतम रहेछ भन्नुहुन्न।
रक्सी खाने मान्छे चिची चिची भन्छ।
ठिकै छ, तिमीहरूले मलाई उखु नै दिएन हौ।
किन दिनु त?
यता एन्टीलाइट पऱ्यो, त्यो बसेर खानु। तिमीहरूले उखु दिएनौ नानी हो। मेरो चाहिँ उखु नदिएर ओखर ल्याएको छु, ओखर फुटाउँदै खाने हो घाममा, के गर्नु। लास्टै भिटामिन हो नि यो गाउँको, एकदम यही यहीँको जङ्गलमा फलेको ओखर। उखु नि राम्रो हो नि है, राम्रो त कि होइन? के के हुन्छ ल उखुको फाइदाजनक होइन, फाइदा स्वास्थ्यलाई
चिनी हुन्छ खै त्यो त थाहा।
धेरै फाइदा हुन्छ है उखुबाट चाहिँ, अर्ग्यानिक। अब के के फाइदा भन्ने कुरो चाहिँ रिसर्च गर्नुपर्छ, मलाई नि सबै थाहा छैन होइन। देऊ न यार अलिकति त
ए बोल्छ
देऊ न यार, नदिने नानी खाएको ल खा, कति खाइ म यत्रो कहिले खाइसक्छौ तिमीले? लौ
परिवार मिलेर खाइसक्यो।
यो
भाउजूले त पाएको के छोड्थ्यो?
उखु मेरो बेस्ट हो नि त।
दाँत भाँचेला, दाँत जाला, दाँत जाला, बिस्तारो बिस्तारो। आहा फुत्रुक्क दाँत निस्क्यो भन्दा अनि के गर्ने यार, दाँत जाला है, दाँत जाला, धीरे धीरे।
न त झर्नु, न त झर्नु।
कोस्टा चाहिँ हेर हेर, फोहोर बनाएर लौ, किन फोहोर बनाएको यसरी यहाँ?
तपाईँले बराल्नु भएको उखु नदिएर यस्तो गर्नु न।
फोहोर बनाएर लौ।
धेरै खानु मन लाग्यो भने अलिकति दिन्छु।
ल धन्यवाद।
अनि अरू
ल यो कुकुर हेर, कुकुर माथि चो, त्यो अचारहरू सागहरू चाहिँ यो त फटाएलाई बाँध्नु पर्ने छ हौ।
भाउजू थोरै दिनु न।
के चाहिँ ऊ दादाले छ त
ऊ दादाले दियो क्या मेरो।
छ अहिले खान्छु म त, खान्छु क्या
होइन क्या, होइन क्या, मलाई चाहिँ दिनु न थोरै। थुक्का लोभी अनि दिनु न।
खाइसकेको
म चाहिँ ओखर फुटाउने हो, यो खाने हो। ल गयो नि उछिटेर। आहा के खाउँ खाउँ छ नानी हो, खाना मन लागेन?
भाउजू, मागिदिन्छु, चान्दिनीलाई चान्दिन्छु भाउजू। अ भाउजू
हजुर। आहा आहा खाउँ खाउँ लागेन?
ए के हो
लाग्यो नि, के गर्नु लागेर।
नदिनु है।
हिमसिम देख्यो
भाउजूलाई झुक्क्याएर डर दुईटा उठ्नु पाइयो।
तिमी भन त।
हेमसम
ह्यामसम
के भन्छ त अनि?
ह्यान्डसम।
हुन्छ के भन्नु बुझिहालिन्छ होइन। निक्ली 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 आहा नि आहा हेल्याउ न यहाँ यहाँ।
हजुर
अझ टन्नै छ, ओखरभित्र पनि छ। म ओखर फुटाएर खाएको, उनीहरू चाहिँ उखु खाँदैछ। अनि तातो घाममा होइन, अब लगभग बिहानको काम चाहिँ हाम्रो सकाएर हामी चाहिँ खानासाना खाएर अहिले चाहिँ एकछिन एक दुई घन्टा बसिन्छ। अब त्यसपछि कहाँ जाने, बाख्रा चराउन। ल ठिक छ, हेर्दै गर्नु होला, अझै हामी के के हुन्छ
हेर्दै गर्नु होला चाहिँ नगर्नु।
देखाउँदैछ, हेर्दै गर्नु होला। ल कतिवटा बनाउनु भयो चिटा? तिनवटा?
तिनवटा पो भयो भर्खर।
ए
भ्याउँदैन कामले।
त्यही त नि।